नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने प्रतिबद्धता जनाएका छन्। शुक्रबार नेकपा ओली समूहको बागमती प्रदेश कमिटिले काठमाडौँको दरबार मार्गस्थित नारायणहिटी अगाडि गरेको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा फेरि कसैले अशान्ति र हिंसा मचाउन नसक्ने बताए। उनले आफूलाई काम गर्न नदिएपछि ताजा जनादेशमा गएको दावी गरे।
आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनताले सरकारलाई 5 वर्ष काम गर्न म्यान्डेट दिए पनि प्रचण्ड नेपाल पक्षले व्यवधान गरेकाले संसद विघटन गरी ताजा जनादेशमा जानु परेको जिकिर गरे। उनले मुलुकभरको कालोपत्रे सडक, चाँदनी दोधारा सिँचाइ, डुबान नियन्त्रण, हुलाकी राजमार्ग, पूर्व पश्चिम रेल लगायत क्षेत्रमा सरकारले उच्च महत्वका साथ काम गरेको दावी गरे। प्रधानमन्त्री ओलीले मुलुकमा शान्तिका लागि लड्ने जनताको सरकार रहेको बताए। उनले नेपाल बन्द गरेर तर्साउन खोजिएको भन्दै सभालाई रोक्न बाटोमा अवरोध सिर्जना गर्न खोजिएको आरोप समेत लगाएका छन्। कोही पनि नाटकबाजको नाटकमा परेर देशलाई गलत बाटोमा जान दिन नहुने ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले आफूलाई गणतन्त्र विरोधी भनेर प्रचार गरिएकोमा असन्तुष्टि व्यक्त गरे। ओलीले दाहाल नेपालले सर्वोच्च अदालत र निर्वाचन आयोगलाई धम्की दिएको आरोप समेत लगाएका छन्। त्यस्तै उनले आफू नै आधिकारिक नेकपा भएको भन्दै भ्रममा नपर्न कार्यकर्तालाई आग्रह गरे। अहिलेको प्रदर्शन कास्टिङका रूपमा मात्रै रहेको भन्दै छिटै ठूलो सभा गर्नुपर्ने हुन सक्ने बताएका थिए।
काम गर्न दिनु भएन, तपाईहरुले थाहा पाउनुभयो, काम गर्न दिइएन। मैले धेरैपल्ट भने यो सरकार 5 वर्षका लागि हो, 5 वर्ष चलाऊ, तर उहाँहरू केपी ओलीले हट्नुपर्छ, पार्टी फोड्नुपर्छ, केपी ओली हट्नुपर्छ, अनि जोडजाम गरेर विभिन्नसँग मोलतोल गरेर जसरी पनि केपी ओलीलाई हटाउनुपर्छ, देशलाई भड्कालामा हाल्नुपर्छ। त्यसलाई उहाँहरू स्थिरता भन्नुहुन्छ, त्यसलाई स्थायित्व भन्नुहुन्छ। के त्यो स्थायित्व हो र?
त्यस्तै सभालाई सम्बोधन गर्दै नेकपा सचिवालय सदस्य एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलले 5 वर्षका लागि निर्वाचित प्रधानमन्त्रीलाई बीचमा धक्का दिएर निकाल्ने दुष्प्रयास गरिएको बताए। आर्थिक विकास र समृद्धिको अभियानलाई निरन्तरता दिँदै संविधानको रक्षा तथा समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई साकार बनाउने उद्देश्यमा सरकार अविचलित रहेको उनको भनाइ थियो।
हिजो आन्दोलनको नाममा अराजकता सिर्जना गर्नेहरूले श्रमजीवीहरूलाई जुन किसिमले दुःख दिए, हिजो एउटा ट्याक्सी चालक जसले जसो तसो ट्याक्सी चलाएर गुजारा गर्नुभएको थियो, उहाँमाथि जुन किसिमले साङ्घातिक हमला गरियो, उहाँको ट्याक्सीमाथि तोडफोड र आगजनी गरियो। म यही सभा मार्फत भन्न चाहन्छु, केपी ओलीको नेतृत्वको सरकारले त्यो सम्पूर्ण क्षतिपूर्ति गर्नेछ र त्यो क्षतिलाई पुर्ताल गर्नेछ, यो कुरा पनि म भन्न चाहन्छु।
सभालाई सम्बोधन गर्दै नेकपा नेता एवं गृहमन्त्री रामबहादुर थापाले प्रतिगामी अवसरवादी तत्त्वले नेतृत्वलाई विस्थापित गर्न सबै प्रकारका भ्रम र षड्यन्त्रको सहारा लिइरहेको आरोप लगाए। उनले जनतालाई आन्दोलित गरेर मात्र संविधानको रक्षा गर्न सकिने जनाउँदै निर्वाचनका माध्यमबाट देशलाई समृद्ध र स्थायित्व दिइने तथा समाजवादका दिशामा मुलुकलाई अगाडि बढाइने बताए।
हामी जनतामा गएर फेरि एउटा नयाँ ध्रुवीकरण र नयाँ एकीकरण, वामपन्थी आन्दोलनको फेरि नयाँ ढङ्गको एउटा पुनर्गठन र कम्युनिस्ट पार्टीमा, कम्युनिस्ट आन्दोलनमा जुन अवसरवाद देखा परेको छ त्यसको नयाँ ढङ्गले एउटा शुद्धिकरण, एउटा अभियान पनि हो। आज देशव्यापी रूपमा जो अभियान चलिरहेको छ यो एउटा शुद्धिकरण अभियानको रूपमा पनि हामीले लिन जरुरी छ।
उनले अस्थिरता र अवसरवादको विरुद्ध तथा राष्ट्रिय स्वाधीनताका पक्षमा सबै एकजुट हुन आह्वान समेत गरे। सभा अघि विभिन्न स्थानबाट निस्किएको र्याली दरबार मार्ग स्थित नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि पुगेर सभामा परिणत भएको थियो।
संवैधानिक निकायहरूमा भएको नियुक्ति विरुद्ध सभामुख अग्नि सापकोटाले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। शुक्रबार दायर गरेको रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री लगायत नियुक्ति लिएकाहरूलाई विपक्षी बनाइएको छ। रिटको पेशी आइतबारलाई तोकिएको छ। सभामुख सापकोटाले राज्य संयन्त्रका नेतृत्वबाट संविधानमाथि एकपछि अर्को प्रहार भएपछि आफू अदालतमा जानु परेको बताए।
सर्वोच्चमा रिट दायर गरेपछि सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सभामुख सापकोटाले संविधानको पालना, संरक्षण र सम्वर्धन गर्ने दायित्व बोकेका राज्य संयन्त्रकै नेतृत्वबाट श्रृङ्खलाबद्ध रूपमा संविधान उल्लङ्घन गर्ने काम भएको तर्क गरे। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर संवैधानिक निकायहरूमा पदाधिकारी सिफारिस गर्ने, प्रतिनिधि सभा भङ्ग गर्ने र संसदीय सुनवाई बिना नै संवैधानिक निकायहरूमा गरेर संविधानमाथि लगातार प्रहार भएको उनको भनाइ थियो। संविधानलाई मिचेर सरकारले नै कानुनी शासन र संवैधानिक विकासमा अवरोध सिर्जना गरेको भन्दै सभामुख सापकोटाले संविधानको रक्षार्थ संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार रहेको सर्वोच्च अदालत पुगेको बताएका थिए।
संसदीय सुनाइ बिना वा संसदीय सुनाइ छलेर कुनै पनि नियुक्ति हुनै सक्दैन। संविधानले संसदीय सुनाइ गर्नुपर्ने भनेपछि नियमावलीले संविधानको धारा 292 विपरीत हुने गरी सुनाइ नगरिकनै नियुक्ति गर्नु संविधान विपरीत छ।
प्रतिनिधि सभा विघटनसँगै सुनवाई सम्भव नभएको भन्दै सभामुख सापकोटाले 18 माघमा नियुक्ति सिफारिस सम्बन्धी संवैधानिक परिषदको पत्र परिषदमै फिर्ता पठाएका थिए। तर राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार अख्तियार, निर्वाचन आयोग लगायतका संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्त गरेकी थिइन्। त्यसविरुद्ध सभामुख सापकोटा अदालत गएका हुन्।
वृहत नागरिक आन्दोलनले शुक्रबार काठमाडौँमा मार्च पास गरेको छ। प्रतिनिधि सभा विघटन तथा संवैधानिक निकायमा गरिएका नियुक्तिको विरोधमा नागरिक आन्दोलनले काठमाडौँको लैनचौरबाट शीतल निवाससम्म मार्च पास गरेको हो। लैनचौरबाट सुरु भएको मार्च पास पानीपोखरी पुगेर कोर सभामा परिणत भएको थियो।
मार्च पासमा सहभागीहरूलाई पानी पोखरीबाट प्रहरीले अघि बढ्न नदिएपछि त्यही कोर्ट सभा गरिएको हो। मार्च पासका क्रममा राष्ट्रपतिज्यू संविधान कहाँ छ, असंवैधानिक नियुक्ति मान्दैनौ, सत्ता कब्जा मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरिएका थिए। सभामा बोल्ने वक्ताहरूले प्रधानमन्त्रीको कदम र राष्ट्रपतिको भूमिकाको आलोचना गरेका थिए। कोर्ट सभामा नागरिक अगुवाहरूले संविधान मिच्ने काम प्रधानमन्त्रीबाटै भएको भन्दै यो नसोचिएसम्म विरोध गर्नुपर्ने बताएका छन्।
तर देशमा उल्टो परिरहेको छ है। देशमा यदि तानाशाही आयो भनेदेखि द्वन्द्व फेरि नेपालमा आउँछ, फेरि गोली पड्काउने दिन आउँछ नेपालमा। त्यो गोली पड्काउने दिन आउँदाखेरि ज्यान जाने कसको? द्वन्द्व, सशस्त्र द्वन्द्व फेरि भयो भनेदेखि ज्यान जाने कसको? त्यहाँ त केपी ओली जाँदैन, त्यहाँ जानुपर्ने तपाईँहरू हुन्छ।
बृहत नागरिक आन्दोलन संसद विघटन विरुद्ध निरन्तर सडक आन्दोलन गर्दै आएको छ।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको केही समयपछि नै केपी ओलीमा व्यक्तिवाद देखिएको आरोप लगाएका छन्। शुक्रबार ललितपुरमा नेकपा ललितपुर जिल्ला कमिटीले आयोजना गरेको कार्यकर्ता भेलामा प्रचण्डले ओलीले एकता भएदेखि नै सहमति र समझदारी कायम गराउन नचाहेको र व्यक्तिवाद लाद्न खोजेको आरोप लगाएका हुन्। उनले पार्टीमा सहमति र समझदारीको कुरा गर्ने बित्तिकै ओलीले फुट्नको धम्की दिने गरेको स्मरण गर्दै ओलीको कम्युनिस्ट विरोधी कामले नै सङ्घर्ष सुरु भएको धारणा व्यक्त गरे।
अध्यक्ष प्रचण्डले ओलीले पटक पटक संविधान र लोकतन्त्रमाथि नै प्रहार गरेको आरोप लगाए। ओलीकै कारण उपलब्धि धरापमा परेको र मुलुक अध्यारो सुरुङमा जाने खतरा रहेकाले आफूहरू जनतामाझ आएको उनले बताए। उनले 70% भन्दा बढी केन्द्रीय सदस्यहरू आफूसँग रहेकाले आफूहरू नै आधिकारिक नेकपा भएको र निर्वाचन आयोगमा पनि दावी गरिएको जानकारी दिए। पार्टी आफूहरूले नभई ओलीले फुटाएको उनको तर्क थियो।
माधवजीलाई पहिला मार्जिनलाइज गर्ने, पुरै न्याकेर माधवलाई चाहिँ भित्तामै पुर्याइदिने र अनि त्यसपछि प्रचण्डलाई सिद्ध्याउने रणनीति रच उहाँको भन्ने मैले बुझेँ। लोकतन्त्रमाथि प्रहार भएको छ। हामीले त्यत्रो 7 दशक लडेर ल्याएका उपलब्धिहरू धरापमा पारिएका छन्। देश नै अँध्यारो सुरुङतिर जाने हो कि भन्ने खतरा पैदा भएको छ। त्यसकारण हामी फेरि एकचोटि यो प्रतिक्रान्ति र प्रतिगमनको खतरा जो मडारिएको छ देशमाथि, नेपाली जनतामाथि, त्यो खतराका विरुद्ध हामी सङ्घर्षको मैदानमा छौँ।
त्यस्तै प्रचण्ड माधव समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले ओलीमा अहंकार र व्यक्तिवाद हावी भएको आरोप लगाए। संविधान मिच्ने काम ओलीबाटै भएको भन्दै उनले प्रधानमन्त्री पदमा रहन ओलीलाई नैतिकताले समेत नमिल्ने बताएका छन्।
उनमा व्यक्तिवाद छ र उनमा उन्माद छ, अहङ्कार। त्यो अहङ्कारले गर्दाखेरि उनले पार्टीले दुई पैसा पनि महत्त्व दिएनन्। उनी बहुमतलाई स्वीकारै गर्दैनन्। उनी आफूलाई सर्वशक्तिमान ठान्दछन्। यस्ता मान्छे यो देशको राजा महाराजा भएको के पो हुन्थ्यो होला? बाफरे बाफ, तपाईँ हाम्रो यहाँ बस्न खान दिने थिएन, देशै छोडेर भाग्नु पर्थ्यो। अहिले त यहाँ बाँकी राख्दिनँ भन्दैछन्। मेरो कुर्सी ताक्छौ, कुर्सी नै भाँचिदिन्छु, घर झगडा भयो घरै भत्काइदिन्छु, परिवारले कचकच गरे सबैको घाँटी छिनालिदिन्छु। यस्तो खालका मान्छे 141 को केन्द्रीय कमिटीमा 300 जना उनको विपक्षमा छन्। कुन नैतिकताको आधारमा उनी अध्यक्षको दावा गर्न सक्छन्? नैतिकता नामको चिज केपी ओलीमा अलिकता पनि छैन।
कार्यक्रममा नेत्री पम्फा भूषालले सरकारको नेतृत्व गरिरहेका ओलीको प्रतिगमनलाई परास्त गरिने दावी गरिन्।
नेपालमा शुक्रबार थप 105 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2779 नमुना परीक्षणका क्रममा थप 105 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,71,707 पुगेको छ।
कोरोनाका कारण गएको 24 घण्टामा 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण 2035 जनाको ज्यान गइसकेको छ। शुक्रबार निको भएका थप 272 सहित हालसम्म 2,67,564 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 2108 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। हालसम्म 20,88,372 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ।
लाफा समूह बुटोलको आयोजनामा तेस्रो लाफा राष्ट्रिय खुल्ला तथा भेटरान्स पुरुष डबल ब्याडमिन्टन प्रतियोगिता 2077 शुक्रबारदेखि सुरु भएको छ। खेलकुद र सामाजिक गतिविधिमा क्रियाशील लाफा समूहले खेलाडीहरूलाई प्रोत्साहन गर्ने लक्ष्यसहित आयोजित प्रतियोगिता शुक्रबारदेखि बुटवलमा सुरु भएको हो। प्रतियोगितामा 80 टिमको सहभागिता रहेको छ।
काठमाडौँ, चितवन, कास्की, दाङ, बाँके, कैलाली, बागलुङ, गुल्मी, पाल्पा लगायत जिल्लाबाट खेलाडीहरू सहभागी भएको आयोजकले जनाएको छ। प्रतियोगिताको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले महानगरपालिका खेल क्षेत्रको विकासका लागि एकीकृत विकास योजनामा लागेको बताए। सुवेदीले सबै मिलेर समृद्ध बुटवल निर्माणका लागि लाग्न आग्रह गर्दै राम्रा काम गर्नेलाई पुरस्कृत र गल्ती गर्नेलाई सजायको भागीदार बनाउन आग्रह गरे।
बिहानको टाइम त्यहाँ पनि हामीले नागरिकलाई स्वस्थ बनाउनका निम्ति यसरी अगाडि बढाउने गरी सबै क्षेत्र र सबै उमेर समूह हाम्रो वृद्ध ज्येष्ठ नागरिक मिलन केन्द्र पनि दुई ठाउँमा हामीले फेरि उहाँहरूका नसा सम्बन्धी समस्या हुने हुनाले उहाँको अलि सानो साइजको तर उहाँहरूलाई नसालाई खुम्चिने अवस्था, घुँडा दुख्ने अवस्थाको अन्त्य गर्नका निम्ति त्यहाँ पनि हामीले राखेका छौँ। मिलिजुली गर्न जनतालाई किन फर्काइस्, यस्ता पछाडि हामी किन लाग्नु परेको छ, के जरुरी छ? मन नपरेको मान्छे छ भने हराइदिने, मन परेको मान्छे जिताउने। अब जाने यसरी हो कि एकदम सल्लाहले जाने हो।
प्रतियोगितामा खुल्लातर्फ 58 तथा भेटरान्सतर्फ 28 बढी टिमको सहभागिता रहेको आयोजक लाफा समूहले जनाएको छ। प्रतियोगितामा खुल्लातर्फका विजेताले 55,555 नगद पुरस्कार प्राप्त गर्नेछन्। त्यस्तै उपविजेताले 41,555 तथा तेस्रो हुनेले 31,555 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। भेटरान्सतर्फ भने प्रथम पुरस्कार 25,555, दोस्रो पुरस्कार 15,555 र तेस्रो पुरस्कार 10,555 राखिएको छ।
ब्राजिलका राष्ट्रपति जेयर बोल्सोनारोमाथि संसदीय अनुसन्धान सुरु हुने भएको छ। ब्राजिलका महाअभियोजकले राष्ट्रपति र स्वास्थ्य मन्त्रीमाथि महामारीलाई बेवास्ता गरेको विषयमा संसदीय अनुसन्धानको प्रक्रिया सुरु गरेका हुन्। ब्राजिलको मानुस सहरमा देखिएको कोरोना भाइरसको संक्रमणमा उनीहरूले बेवास्ता गरेको भन्दै महाअभियोजकले उनीहरूमाथि संसदीय कारवाहीको सुरुवात गरेका हुन्।
अमेजनको घना जंगलको बीचमा अवस्थित मानुस सहर दोस्रो लहरको कोरोना संक्रमण फैलिएको थियो, जसबाट यो सहर निकै प्रभावित बनेको थियो। गत जनवरीमा मानुसमा उल्लेख्य मात्रामा फैलिएको कोरोना संक्रमणका कारण मुलुकका अस्पतालहरूमा अक्सिजनको समेत अभाव देखिएको थियो, जसका कारण मुलुकमा अक्सिजन आपूर्तिका लागि हवाई सेवाको प्रयोग गर्नु परेको थियो। मानुस सहरमा कोरोनाको नयाँ प्रकार समेत देखिएको थियो। ब्राजिलमा कोरोना महामारी नियन्त्रणका लागि आवश्यक कदम नचालेको तथा भ्रम सिर्जना गरेको भन्दै बोल्सोनारोको आलोचना हुँदै आएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँलाई हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।